सुनसरीको देवानगञ्जमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको घटनाको विरोधमा बुधबार राजविराजमा युवाहरूले प्रदर्शन गर्दै बजार बन्द गराएका छन्। प्रदर्शनकारीहरूले घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कारबाही, पीडित परिवारलाई राहत क्षतिपूर्ति र सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। सुनसरीको देवानगञ्जमा आइतबार राति दुई समुदायबीच भएको झडपका क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको घटनाको विरोधमा बुधबार राजविराजमा युवाहरूले बजार बन्द गराउँदै प्रदर्शन गरेका छन्। हिन्दू सम्राट संघको नेतृत्वमा आयोजित प्रदर्शनमा सहभागीहरूले देवानगञ्ज घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानून बमोजिम कारबाही गर्न, मृतकका परिवारलाई उचित राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन र घटनाको सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। बिहानैदेखि प्रदर्शनमा उत्रिएका युवाहरूले राजविराजका विभिन्न स्थानमा नाराबाजी गर्दै देवानगञ्ज घटनाप्रति असन्तुष्टि जनाएका थिए। उनीहरूले घटनामा संलग्न वास्तविक दोषीको पहिचान गरी कडा कानूनी कारबाही हुनुपर्ने माग दोहोर्याएका छन्।
हामी सद्भावको, उनीहरूको सद्भाव र भाइचाराको कुरा गर्छौँ, तर सप्तरीमा पनि आउने डेर छैन। अब हामीहरू यसको लागि यदि हिन्दूहरू वास्तवमा यसको लागि यदि हिन्दू हो भने, यस्तो नहोस् भने यो नेपाल सरकारलाई कडाभन्दा कडा कानुन बनाउनु पर्यो र मुस्लिम आयोग पूर्ण खारिज गर्नु पर्यो र हिन्दू राष्ट्र पूर्ण कायम गर्नु।
प्रदर्शनका कारण केही समय राजविराज बजार क्षेत्रको जनजीवन प्रभावित भएको थियो। प्रदर्शन भने शान्तिपूर्ण रूपमा सम्पन्न भएको आयोजकहरूले जनाएका छन्। उनीहरूले देवानगञ्ज घटनाको निष्पक्ष छानबिन गरी पीडित परिवारलाई न्याय सुनिश्चित गर्न सरकारसँग पुनः आग्रह गरेका छन्।